नमस्कार, म विकास राई, माइपाते थापसाङ गैर सरकारी संस्थाको संस्थापक र आज हामीले गोरुबथान 2 ग्राम पञ्चायत प्रधान साहेबको अनुमतिमा अनि हाम्रो थापसाङ गैर सरकारी संस्थाको अगुवाईमा आजदेखि हामीले स्वच्छ समाज स्वच्छ वातावरणलाई हाम्रो गाउँदेखि निकालेर आजदेखि चाहिँ हामीले गोरुबथान 2 ग्राम पञ्चायतलाई स्वस्थ अनि सफा राखौँ भन्ने उद्देश्यले आजदेखि हामीले प्रधान साहेबको स्वयं उपस्थितिमा आज हामीले माइपाते गाउँ चिलाउनुदेखि यो सबै कार्यक्रमलाई सुरुवात गरिरहेका छौँ। र विशेष आज हामीसँग हाम्रो ग्राम पञ्चायत प्रधान साहेब स्वयं उपस्थित हुनुहुन्छ, साथसाथै ग्राम पञ्चायत उपप्रधान अनि हाम्रा संसद सदस्य हो आदरणीय भाउजू श्रीमती सरिता शेर्पाज्यू, साथै सदस्य साथी खुपचुनी भोटिया उहाँहरू पनि आउनुभएको छ। साथसाथै भिबिडी टिमबाट पनि यहाँनिर सहयोग पुऱ्याउनु आइरहेको छ, उपस्थित हुनुभएको छ भने हामीले गोरुबथान एसएचजी गोरुबथान 2 ग्राम पञ्चायत 2 का एसएचजीबाट पनि उहाँले आजको यो हाम्रो सफाइ कार्यक्रममा हामीलाई साथ दिन आइदिनु भएको छ। र आजदेखि चाहिँ हामीले यो जुन चाहिँ गोरुबथान क्षेत्र ग्राम पञ्चायत 2 भन्ने जुन चाहिँ हाम्रो यो लाभा रेसी रोड छ, यसको दुवै किनारातर्फ रहेको महिलाहरूलाई हामीले सफा गर्ने अनि विभिन्न क्षेत्रहरूमा हामीले यहाँनिर जनसाधारणहरूलाई अपिल गर्दै बोर्डहरू पनि लगाएको छौँ कि तपाईँहरूले यहाँनिर मैला नफालिदिनुहोस् भनेर। र आज हामीले यो काम गरेको छौँ भने हामी यसलाई निरन्तर दिनेछौँ र प्रधान साहेबले पनि हामीलाई आश्वासन दिनुभएको छ कि उहाँले पनि सहयोग दिनुभएको छ। साथै हामीले गोरुबथान पुलिस स्टेसन है उहाँकोले पनि हामीलाई यस कार्यक्रम गर्नु उहाँले अनुमति दिनुभएको कारणले गर्दाखेरि उपरान्त अझै तपाईँहरूलाई हामी यो भिडियो मार्फत यो अपिल गर्न चाहन्छौँ कि जति पनि तपाईँहरूले आफ्नो घरको मैला छ त्यो चाहिँ कृपया तपाईँले यो रोड साइडतिर कल्परको मुनितिर नफालिदिनु पनि हजुरलाई म अपिल गर्न चाहन्छु। र तपाईँले अहिले हामी देखाउनेछौँ विभिन्न हाम्रो क्षेत्रमा कति चाहिँ मैला रहेको छ र हामी त्यसलाई सफाइ गरेको पनि तपाईँलाई त्यो भिडियो मार्फत हामी देखाउन चाहन्छौँ।
र आज भने है गोरुबथान 2 GP अन्तर्गत यो जुन लाभा रेसी रोडलाई आज है यसरी यस र यसरी है आज यस सफाई अभियान है सुरु भइरहेको छ। यहाँ आज भने चाहिँ हामीसँग है भिटिबीबाट पनि आउनुभएको छ है। र यसरी नै हाम्रो सदस्य भाउजू है सरिता शेर्पा, साथै प्रधान रेणु तामाङ दिदी है, उपप्रधान हाम्रो यहाँ मनोज राई दाजु हुनुहुन्छ। हाम्रो यहाँ बादेबाट पनि हाम्रो यहाँ फुपचेरिङ साथी आउनुभएको छ है। र यसरी यहाँ देखाइरहेको छ भने है हाम्रो विगतको दिनहरूदेखि लिएर हामीले साफसफाइको कार्यक्रम है हामीले लगातार रूपमा गरिरहेको छौँ। र तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने है र हाम्रो आफ्नो गाउँ र हामी आफै सफा अनि सुन्दर राख्नुपर्छ भन्ने जुन उद्देश्य लिएर थापसाङ गैर सरकारी संस्था तपाईँहरू समक्ष अगाडि आएको छ है। र तपाईँहरूलाई पनि म यही निवेदन गर्न चाहन्छु, तपाईँहरू यस बाटो भएर है आफ्नो यात्राको क्रममा तपाईँहरूले यदि बोक्नुभएको पानीको बोतल अनि अन्य चिप्सहरूको खोलहरू तपाईँले यस पञ्चायत समिति सदस्य प्रधानले है तपाईँलाई रोडको साइडमा डस्टबिन लगाइदिएको छ र त्यस डस्टबिनमा नै त्यस मैलालाई है लगाइदिने म निम्र निवेदन गर्न चाहन्छु। किनभने हामीले आफ्नो गाउँ र हामीले आफै सफा राख्नुपर्छ र तपाईँहरूले पनि है र तपाईँहरूको घर छेउछाउमा पनि अन्य जग्गाबाट आएर मैला यसरी फ्याँकिदियो भने तपाईँलाई कस्तो लाग्छ है, त्यो पनि तपाईँले एकदमै त्यो कुरोमा पनि एकदमै तपाईँले है मध्यनजर लगाइदिने म यसै भिडियो मार्फत म थापसाङ गैर सरकारी संस्थाको एक सदस्यको हैसियतमा तपाईँलाई म अनुरोध गर्न चाहन्छु।
जुन चाहिँ हामीले है हाम्रो स्वच्छ समाज स्वच्छ वातावरण अनि स्वच्छ हाम्रो गोरुबथान 2 ग्राम पञ्चायत बनाउँ भनेर हामीले आजदेखि सुरु गरेको कामको चाहिँ अब यहाँनिर अन्तिम चरणमा आइपुगेका छौँ। र आजको मौसमले पनि राम्रै साथ दियो, बिहान पानी परे पनि। र जति पनि आज उपस्थित भएर हामीलाई यो सफाइ कार्यक्रममा सहभागिता जनाएर हामीलाई सहयोग पुऱ्याउनु भयो, त्यसको निम्ति हामी एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र विशेष त आज हाम्रो ग्राम पञ्चायतको प्रधानी साहेब है आदरणीय दिदी रेणु तामाङजी यहाँनिर स्वयं उपस्थित हुनुभयो। साथसाथै आयोजकका जुन चाहिँ यो कार्यक्रम है आज हामीलाई उहाँले आर्थिक सहयोग पनि पुऱ्याउनु भएको छ, त्यसको निम्ति एकदमै हामी संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हाम्रो गोरुबथान 2 ग्राम पञ्चायतका उपप्रधान आदरणीय दाजु श्रीमान मनोज राईज्यू पनि स्वयं उपस्थित हुनुभएर उहाँले हामीलाई यसरी सहयोग पुऱ्याउनु भएको छ, यसको निम्ति पनि हामी उहाँलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रो ग्राम सदस्य ग्राम पञ्चायत सदस्य हाम्रो आदरणीय भाउजू जहिले पनि हामीलाई उहाँले सहयोग पुऱ्याउनु रहेछ। आदरणीय भाउजू श्रीमती हामी उहाँलाई पनि एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसरी नै आजको हाम्रो यो सबै कार्यक्रममा हाम्रो साथी फुपसिरिङ पञ्चायत सदस्य है उहाँले पनि हामीले सहयोग पुऱ्याउनु दिनुभयो। साथै उहाँको गाडीबाट हामीले महिलाहरूलाई पनि तल जसले लगेर फ्याँक्न सफल भयौँ। उहाँले गाडी पनि प्रदान गर्नुभयो। यसको निम्ति म उहाँलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो भिबिटीको टिम पनि हुनुहुन्छ, उहाँलाई पनि एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो हाम्रो सबै कार्यक्रमको चाहिँ सुरुवात मात्रै हो, हामीले अघि नै भनिसकेको छौँ र यसलाई हामी निरन्तर दिनेछौँ। निरन्तर भने हामी आज भोलि त्यस्तो होइन, यसलाई अब हप्तामा हामी मिलाएर है 2 दिन 3 दिन यसबाट भिबिटी ग्राम पञ्चायत साथै हाम्रो एनजिओको सहभागितामा हामी यसलाई निरन्तर दिनेछौँ। र फेरि पनि हजुरहरूलाई म यो भिडियो मार्फत चाहिँ निवेदन गर्न चाहन्छु कि तपाईँहरूले दया गरेर अबतिर चाहिँ यो मैला साथ नफालिदिनुहोस् सडकको किनारातिर, झोडा नालातिर। अब उपरान्त चाहिँ तपाईँले यसरी फेरि मैला फालिदिनुहोस् भने चाहिँ तपाईँमाथि अब एउटा जरिमाना साथै कानुनी एउटा कारवाही पनि तपाईँहरू हुनेछ भन्न चाहन्छु। र साथसाथै हामी जति पनि यो मिडिया तर्फबाट पनि आइदिनु भए साथीभाइहरू, उहाँले पनि एकदमै यो मुरी मुरी धन्यवाद दिन्छु। र आजको यस कार्यक्रममा हाम्रो भिबिटीको तर्फबाट आदरणीय दाजु जितेन दाजुलाई पनि एक दुई शब्द राखिदिन म निवेदन टक्राउँदैछु।
नमस्ते, गोरुबथान ग्राम पञ्चायत 2बाट भेक्टर बोर्न डिजिजको भिएसटी सँगै हामी म भिसिटी पनि र यो सफाइ अभियान हामीले 2017बाटै सुरु गर्नु खोजेको थियौँ, तर हामीले कुनै एनजिओ सायद हाम्रो बोर्ड गठन पनि नभएकोले गर्दाखेरि हामीले केही पनि गर्नु नसकेको कारण आज आएर चाहिँ सबै पूर्ण भएको छ। त्यही कारणले हामी एनजिओ मार्फत पनि उहाँहरूले गरेको पहललाई पनि हामीले स्वीकारेर आज हामी यहाँ आएको छौँ। र यो निरन्तर जबसम्म हाम्रो जिपी सफा हुँदैन तबसम्म हामी यो निरन्तर गरि नै रहनेछौँ। र यो विषयमा हामीलाई पनि भेक्टर बोर्नको यो विषयमा यो जुन जति मैलाहरू छ यसमा हामीले पनि धेरैवटा रोगहरू पाइसकेका छौँ र मच्छरको विशेष गरेर त मच्छरको लार्भाहरू पाउने गरेको छौँ है। गाउँबस्ती त सफा भयो भयो, तर विशेष गरेर रोडमै हामीले यो डिजिजहरूलाई चाहिँ भेटेको छौँ र यसलाई हामीले डिस्पोज गर्ने पहिलादेखि नै जमर्को गरेको थियौँ, तर हामीले यो नसक्दाखेरि चाहिँ आज आएर थाप्सङ्गिया संस्थालाई पनि धेरै धेरै धन्यवाद र हाम्रो बोर्डको दिदी बहिनी जो जो हुनुहुन्छ है, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिँदै आजको यो शब्द अन्त गर्न चाहन्छु।
तपाईँ हेर्नुहुँदैछ SG news.